Lockdown Express.
पहिले हामी रौतहटतर्फ लाग्छौँ। रौतहटमा पछिल्लो समय सङ्क्रमणको स्थिति भयावह बन्दै गएको छ, बढ्दै गएको स्थितिमा त्यहाँको पछिल्लो अवस्था के कस्तो छ, सङ्क्रमितहरूको अवस्था कस्तो छ, उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ, यस विषयमा जानकारी लिन्छौँ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्की हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बालविक्रम, रौतहटको पछिल्लो अवस्था कस्तो छ, सङ्क्रमितहरूको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
रौतहटको पछिल्लो अवस्था सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। अझ भन्नुपर्दा दोहोरो अङ्कमा बढेको छ।
हजुर
हिजो मात्रै 29 जनामा सङ्क्रमण पुष्टि भएको थियो भने त्यसको 2 दिन अगाडि 56 जना र त्यसपछि 6 जना गर्दै क्रमशः अहिले 215 जनामा सङ्क्रमित पुष्टि भइसकेको छ। अझ पनि 1475 जनाको रिपोर्ट आउन, PCR test report आउन बाँकी रहेको हुनाले चाहिँ यो सङ्ख्या अझै पनि बढ्न सक्ने सम्भावना रहेको छ।
हजुर।
र हामीलाई पाएको जानकारी अनुसार चाहिँ जति पनि जुन रहेको छ सङ्क्रमितहरू पुष्टि भएका छन् उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ। एकजनाको मात्रै अलिकति समस्या भएर उहाँलाई काठमाडौँ पठाइएको छ भने बाँकी सबैको चाहिँ स्वास्थ्य अवस्था एकदमै सामान्य रहेको कुरा हामीलाई जानकारीमा आएको छ।
बालविक्रम, जस्तो अन्य व्यक्तिहरूको रिपोर्ट जो 1400 व्यक्तिहरूको रिपोर्ट आउन बाँकी छ भन्ने जानकारी दिनुभयो, ती व्यक्तिहरूको रिपोर्ट कहिलेसम्म आइसक्छ?
जिल्ला जनस्वास्थ्य कार्यालयले दिएको जानकारी अनुसार हाम्रो रौतहट जिल्लामा जति पनि रिपोर्ट पठाइएको छ 4 दिन 5 दिन अझ कति त 7 दिन कटिसकेपछि चाहिँ रिपोर्ट आउने क्रम रहेको छ र यो यति दिनपछि नै आउँछ भनेर ठ्याक्कै भन्न नसकिने अवस्था चाहिँ रहेको छ।
हजुर
किनभने अब यो एकदमै जोखिमपूर्ण जिल्ला हो, सङ्क्रमित दर बढिरहेको छ। रिपोर्ट चाहिँ जति सक्दो चाँडो आए चाहिँ सङ्क्रमितहरूलाई आइसोलेट गर्ने र सङ्क्रमित नभएकाहरूलाई चाहिँ घर पठाउन चाहिँ सजिलो हुने थियो। तर पनि रिपोर्ट ढिलो आउनाले चाहिँ अब त्यो क्वारेन्टिनभित्र नै चाहिँ सङ्क्रमित नभएका पनि क्वारेन्टिनभित्र चाहिँ सङ्क्रमित हुने जोखिम चाहिँ एकदमै उच्च रहेको छ।
हजुर
अब यहाँ सबैको गुनासो छ चाहिँ अब यो चाहिँ रौतहट जिल्लामै एउटा PCR machine स्थापना गरेर चाहिँ यहाँ चाहिँ, किनभने यहाँ 15,000 हाराहारी चाहिँ भारतबाट आउने भन्ने अनुमान रहेको छ। अहिलेसम्म चाहिँ 7,857 जना क्वारेन्टिनमा हुनुहुन्छ, त्यो मध्येबाट जम्मा 2500 मात्र PCR लिएको छ।
हजुर।
भनेपछि अझै 6,000 हाराहारीको PCR लिने बाँकी भएको अवस्थामा चाहिँ अब यसरी ढिलो रिपोर्ट आउँदाखेरि अब अझै सङ्क्रमण बढ्ने नभएकोलाई पनि सर्ने रहेको छ। एभरेजमा रौतहटमा एक हप्तामा चाहिँ रिपोर्ट आएको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
बालविक्रम, जस्तो केही समय अघि हामीले विशेष गरेर क्वारेन्टिनका विषयमा पनि कुराकानी उठाएका थियौँ। क्वारेन्टिनको अवस्था अहिले केही सुधार भएको छ रौतहटमा कि त्यस्तै छ? आम नागरिकको जो क्वारेन्टिनमा बसिरहेका छन् तिनीहरूको गुनासो यस्तै उस्तै छ अहिलेसम्म?
अब रौतहट जिल्लामा क्वारेन्टिनको अवस्था अन्य जस्तै नै छ, त्यति राम्रो व्यवस्थापन भएको पाइँदैन।
हजुर
एक दुईवटा क्वारेन्टिनलाई छोड्ने हो भने बाँकीमा चाहिँ त्यति व्यवस्थापन भएको पाइँदैन। किनभने जसरी स्थानीय तहले सोचेका थिए हामीलाई चाहिँ यति नागरिक चाहिँ अनुमानित आउँछन् भनेर, तर त्यसको 2 गुणा 3 गुणा चाहिँ बेसी एकैचोटि आउनाले चाहिँ स्थानीय तहमा चाहिँ स्कुलको एउटा बिल्डिङमा लगेर राखिदिने, त्यहाँ चाहिँ बेसिक फ्यासिलिटी पनि नहुने, मान्छेहरू चाहिँ चोरमै बसेर खानुपर्ने र खाना पनि गुणस्तरीय नभएको र टोयलेट बाथरुमहरूको पनि समस्या भएको, धारा एभाइलेबल नभएको भन्ने कुरा गुनासोहरू रौतहट जिल्लाको पनि धेरै क्वारेन्टिनहरूबाट पनि आइरहेको छ।
अह
अब यो क्वारेन्टिन आफैमा चाहिँ एउटा यो सङ्क्रमणको चाहिँ स्थल हुने हो कि भनेर चाहिँ यहाँ सबैलाई चिन्ता लागेको छ, किनभने सबै एकै ठाउँमा बस्ने सामाजिक।
हजुर। क्वारेन्टिनमा बसेका मानिसहरूको गुनासो चाहिँ के छ यति बेला, के भनिरहेका छन् उनीहरू?
अब त्यहाँ जो बसिरहनु भएको छ क्वारेन्टिनमा उहाँहरूले चाहिँ भन्नुहुन्छ हामीलाई चाहिँ खाना राम्रो भएन, खानाको सुविधा भएन भन्दै हुनुहुन्छ। त्यस गरी धारा कमन युज गर्ने, टोयलेट कमन युज गर्ने, टोयलेट फ्यासिलिटी पनि धेरै नभएको हुनाले चाहिँ कमन टोयलेट कमन धारा युज गर्दाखेरि यसले चाहिँ अब सङ्क्रमण बढ्छ, यसलाई चाहिँ अलिकति व्यवस्थित हुनुपर्छ भनेर उहाँहरूले भनिरहनु भएको छ।
अब बालविक्रम, अब 215 जना अहिलेसम्म सङ्क्रमितहरू फेला परिसकेको स्थिति छ। यो अवस्थामा रौतहटमा जोखिम बढिरहँदा अब यसको स्थितिलाई अझ बढी भयावह हुन नदिनका लागि त्यहाँ स्थानीय सरकार, स्थानीय प्रशासनको पछिल्लो गतिविधि कस्तो छ, उहाँहरूले गरिरहनु भएको अहिले पछिल्लो गतिविधि कस्तो छ र मुख्य प्राथमिकतामा के कुरालाई राख्नु भएको छ उहाँहरूले अहिले?
अब उहाँहरूले मुख्य प्राथमिकता भनेको चाहिँ जति पनि भारतबाट आउनुभएको छ उहाँहरू जति सक्दो छिटो चाहिँ PCR गरेर उहाँहरूलाई चाहिँ सङ्क्रमितलाई आइसोलेट गर्ने र नभए घर पठाइदिने र 14 दिन होम क्वारेन्टाइन राख्ने र होम क्वारेन्टाइनमा पनि 14 दिन बितिसकेपछि फेरि दिन गएर PCR लिने भन्ने एउटा उहाँहरूको छ।
हजुर
तर एउटा समस्या के छ भने जिल्ला जनस्वास्थ्य कार्यालयले हामीलाई दिएको जानकारी अनुसार अहिले रौतहट जिल्लामा एउटा पनि PCR किट छैन आजको दिनमा। हिजो थियो 500 हाराहारी, त्यो सकेको छ, जबकि हाम्रो रौतहट जिल्लामा 10,000 मगाइएको छ प्रदेश सरकारलाई भनेको, त्यसपछि केन्द्रीय सरकारलाई भनेको कम्तीमा पनि 10,000 PCR किटमा आएकोमा चाहिँ कहिले 50वटा, कहिले 200वटा, कहिले 300वटा यसरी किस्ता आउँदाखेरि अहिले आजको दिनमा चाहिँ जनस्वास्थ्य कार्यालयले दिएको जानकारी अनुसार एउटा पनि किट छैन र अब PCR चाहिँ परीक्षण आजको दिनमा रोकिने हो कि भनेर चाहिँ अहिलेसम्म PCR किट नआएको हुनाले आजको दिनदेखि परीक्षण नै रोकिने भनिन्छ, जबकि कति छिटो चाहिँ परीक्षण गर्नुपर्ने आवश्यक रौतहट जिल्लामा देखेको छ।
हजुर अह
किनभने भोलि चाहिँ यो समुदायमा फैल्यो भने अहिले त जति पनि देखिएको छ क्वारेन्टिनमा बस्नेहरूलाई देखेको छ, भोलिको दिनमा चाहिँ समुदायमै फैल्यो भने चाहिँ यसले चाहिँ समस्या चाहिँ देखाउन सक्छ।
हो हो। अब बालविक्रम, जस्तो यहाँले दिएको जानकारी अनुसार विशेष गरेर आजदेखि नै परीक्षण सम्भवतः रोकिन सक्छ भनेर भनिरहँदा अहिलेसम्म जिल्लामा कतिजनाको परीक्षण गरियो कुल, र अब यो विषयलाई लिएर आज विशेष गरेर किट नै सकिने अवस्था आइरहँदा थप किट मगाउनका लागि त्यहाँको स्थानीय सरकारले कस्तो किसिमको समन्वय गरिरहेको छ अहिले?
हजुर, अब स्थानीय सरकारहरूले पनि हामीले प्रदेशमा भनेका छौँ, प्रदेशले पनि इनफ हामीलाई पठाइरहेको छैन, केन्द्रमा पनि भनिरहेका छौँ भनेर उहाँहरूले चाहिँ भनिरहनु भएको चाहिँ अवस्था छ।
हजुर हजुर।
जस्तै जिल्ला जनस्वास्थ्य कार्यालयले पनि चाहिँ हामीले पत्रचार बारम्बार गरिरहेका छौँ, हामीलाई चाहिँ पठाइदिनु पर्यो, हामीलाई चाहिँ परीक्षण जतिसक्दो छिटो हुनु पर्यो भनेर भन्नुभएको अवस्थामा चाहिँ प्रदेश सरकारले वा केन्द्र सरकारले चाहिँ पर्याप्त मात्रामा किट नपठाएको, अब हामीसँग आरडिटी इभन आरडिटी किट पनि नरहेको अवस्था भनेर जनस्वास्थ्य कार्यालयले भनेको छ। अब यसले गर्दा चाहिँ के हुन्छ भने अब रौतहट जिल्लामा चाहिँ कहिले परीक्षण हुने, जबकि यो चाहिँ दोस्रोमा आइसक्यो, सङ्ख्यामा हेर्ने भने दोस्रोमा आइसक्यो र प्रत्येक दिन दोहोरो अङ्कमा बढेको हुनाले चाहिँ अलिकति सिरियसली केन्द्र सरकारले प्रदेश सरकारले एउटा इपी सेन्टरै मानेर यहाँ काम गर्नुपर्नेमा चाहिँ व्यवस्था गरेको देखिएको छ।
अब बालविक्रम, विशेष गरेर सङ्क्रमणको दर यसरी बढिरहेको छ पछिल्लो समय रौतहटमा, लकडाउनको समयावधि पनि थपिएको छ। यति बेला लकडाउनको समयावधि थपिँदा नागरिकहरूको जीवनस्तर अझ बढी असहज भएको त पक्कै पनि छ। यो देशभरका नागरिकको स्थिति यस्तै छ। विशेष गरी रौतहटका नागरिकहरू जो खाना लाउनका लागि साँझ बिहानको छाक टार्न दिनभरि काम गरेर जोह गर्ने जो व्यक्ति समुदायहरू छन्, ती लक्षित वर्गहरू छन्, ती वर्गहरूका मानिसहरू अहिले यति बेला के भनिरहेका छन्? एकातिर सङ्क्रमणको दर बढिरहेको छ जिल्लामा भने अर्कोतर्फ लकडाउनले मानिसहरू थलिएको स्थिति छ। यो अवस्थामा उनीहरूको मनस्थिति कस्तो छ, उनीहरूले के बताइरहेका छन् अहिले?
स्थानीयहरू चाहिँ लकडाउनले एकदमै पीडित भइसक्नु भएको छ, किनभने उहाँहरूको व्यापार व्यवसाय सबै बन्द भइसकेको अवस्था छ। विशेष गरी दैनिक रूपमा ज्यालादारी गर्नेहरूको पनि छ चाहिँ अवस्था एकदमै नाजुक हुँदै गइरहेको छ, बाहिर काम गर्न पाइरहनु भएको छैन।
हजुर
उहाँहरूले चाहिँ अझ के भन्दै हुनुहुन्छ भने यो दबाई कहिले बन्ने, यस भ्याक्सिन कहिले बन्ने, बरु एउटा निश्चित क्राइटेरिया बनाएर खोल्दै पनि हुन्छ, लकडाउन बिस्तारै खुलो गर्दै पनि हुन्छ। किनभने एउटा जेनरली मान्छेहरूसँग मैले केही कुराहरू गर्दा उहाँहरू के भन्नुहुन्छ, अब यसको कहिले के दबाई बन्छ थाहा छैन, हामी चाहिँ लिभ विथ कोरोना, कोरोनासँग चाहिँ बाँच्नुपर्छ, हामी सामाजिक दूरी कायम गरेर चाहिँ बाँच्नुपर्ने अवस्था हुनसक्छ।
हजुर
किनभने अब मान्छेहरू अब स्थानीय तहले पहिलो चरणको मात्र राहत बाँडेको छ, त्यो पनि करिब 1-2 महिना भइसक्यो, दोस्रो चरणको कोही अवस्थै छैन। स्थानीय तहहरूलाई कुनै पनि स्थानीय तहले बाँडेको हामीलाई अहिलेसम्म जानकारी प्राप्त भएको छैन। अब अहिले सब स्थानीय तहको ध्यान क्वारेन्टिन व्यवस्थापनमा भारतबाट चाहिँ मान्छे ल्याउनेहरूमा चाहिँ गएको हुनाले चाहिँ अब यता राहततिर कसैको ध्यान छैन। अब यसले गर्दा चाहिँ मान्छे भोकले नै धेरै मर्नुपर्ने अवस्था छ, त्यो देखिएको छ रौतहट जिल्लामा।
हजुर।
यहाँ मान्छेहरू चाहिँ अब खोल्दै हुन्थ्यो, खुकुलो गर्दै हुन्थ्यो, बरु हामी आफै सचेत भएर चाहिँ हुन्छ, लाग्यो भने बरु आइसोलेट गरौँला, उपचार गरौँला, तर यसरी भोकले मर्नुभन्दा चाहिँ हामी सङ्घर्ष गरेर मर्छौँ भन्ने खाले प्रतिक्रिया स्थानीयहरूको आएको छ।
बालविक्रम, जस्तो अब स्थानीय सरकारको पनि यति बेला जो भारतबाट आउने मानिसहरू छन् ती व्यक्तिहरूमा केन्द्रित रहिरहँदा उनीहरूलाई चाहिँ बढी प्रायोरिटी दिइरहँदा उनीहरूको व्यवस्थापनमा केन्द्रित भइरहँदा जो यहाँले बताएअनुसार मानिसहरू जो खाना लाउनका लागि समस्या परिरहेको स्थिति छ, भोकले मर्नुपर्ने स्थितिमा अब स्थानीय सरकार बाहेक रौतहट जिल्लामा अन्य रहनुभएका नागरिक समाजहरू अनि अन्य सहयोगी मनहरूको सक्रियता चाहिँ कस्तो छ? पछिल्लो समय उहाँहरूको सक्रियता छ कि छैन, अथवा ती पीडित व्यक्तिहरूलाई सहयोग गर्ने केही त्यस्तो किसिमको हातहरू जुटिरहेका छन्?
केही युवाहरूले समूह बनाएर पनि राहतहरू बाँडिरहनु भएको छ, केही सङ्घ संस्थाहरूले पनि बाँडिरहनु भएको छ।
हजुर
रौतहट जिल्लामा चाहिँ त्यस्तो पिछडेको समुदाय, विपन्न समुदाय धेरै भएको हुनाले र लकडाउन धेरै एक्सटेन्ड हुनाले चाहिँ जो मध्यमवर्गीय हुनुहुन्छ उहाँहरूको पनि त घरमा समस्या भइसकेको छ।
हो
जस्तै तलब आउनेको तलब आएको छैन, प्राइभेट सेक्टरमा काम गर्नेहरूले 2-3 महिना भइसक्यो तलब पाउनु भएको छैन, उहाँहरूलाई पनि धौधौ परेको अवस्था छ। उहाँहरू गुनासो गर्नुहुन्छ, हामी प्राइभेट सेक्टर हो, हामी तलबै पाएन, कसरी चलाउने जिन्दगी, एक महिना देखिँदैन हामी अब यसरी परिरहेको छ भने प्राइभेट सेक्टर पनि तलब नआएको 2 देखि 3 महिनासम्म भइसकेको अवस्था छ।
हजुर
कतिले फागुनदेखि नै हामीले तलब पाएको छैन भन्ने गुनासोहरू पनि गरिरहनु भएको छ। यसले गर्दा चाहिँ अब केही समूह केही संस्था लागेर मात्रै चाहिँ यो चाहिँ अब सबको चाहिँ पुरा हुन नसक्ने।
हजुर।
अब पहिला त दैनिक हुने हुँदा खानेहरूको समस्या थियो भने अहिले मध्यमवर्गीय पनि समस्या देखिसकेको छ बिर्नी।
अब अन्तिममा जस्तो बालविक्रम, यहाँले बताएअनुसार समस्या त छँदैछ होइन, लकडाउनका कारण मानिसहरू थलिएका छन्, लकडाउनले मानिसहरू आजित भइसकेको स्थिति छ, यो समस्या देशैभरको समस्या हो। तपाईँले बताएअनुसार रौतहटमा आजदेखि परीक्षण सम्भवतः किटको अभावका कारण परीक्षण पनि रोकिने सम्भावना त्यत्तिकै रहेको भनेर जानकारी दिनुभएको छ। यसबाहेक अब यो कोरोना भाइरससँग रौतहट जिल्ला यति बेला जुधिरहँदा भोलिका दिनमा जोखिम बढ्न सक्ने समस्याहरू यति बेला के के देखिएका छन्?
अब मेन यहाँको स्थानीयमा पनि अलिकति सचेतना पनि कमी नै देखिएको छ यो रोगको बारेमा।
हजुर।
अझै सामाजिक दूरीहरू पनि हामीले देखिरहेका छैनौँ, मानिसहरू मास्क पनि लगाउन चाहिँ प्रायः नलगाइ हिँड्नु भएको छ, सामाजिक दूरीहरू पनि नदेखिरहेको अवस्था रौतहटमा देखिएको छ। अझ मान्छेमा चाहिँ क्वारेन्टिन नजिकै जाने, क्वारेन्टिनमा भएका आफ्ना आफन्तहरूले भेट्ने पनि देखिएको छ। त्यही भएर स्थानीय प्रशासनले क्वारेन्टिनको 200 मिटर वरपर निषेधाज्ञा नै जारी गर्नुपर्ने अवस्था छ। त्यसगरी अहिले सबभन्दा धेरै स्नात नगरपालिका र राजपुर नगरपालिकामा सङ्क्रमितहरू भेटिएको अवस्था छ।
हो।
अब त्यो नगरपालिकामा मानिसहरूको मुभमेन्ट नरोकेको हुनाले स्थानीय प्रशासनले चाहिँ विगत 3-4 दिनदेखि निषेधाज्ञा नै जारी गरेर चाहिँ त्यहाँ कन्ट्रोल गर्नुपर्ने अवस्था छ। यसले गर्दा चाहिँ भोलि समुदायमा नै फैलिन्छ। अहिले त जति भेटिएको छ क्वारेन्टिनमै बस्नेलाई भेटिएको छ, प्रमाणित भएको छ, भोलि समुदायमा फैलिने हो कि भन्ने छ। पुरा समुदायमा परीक्षण भएकै छैन रौतहट जिल्लामा। यदि समुदाय स्तरमा परीक्षण हुनु भने पक्कै पनि यहाँ सङ्क्रमित भेटिन्छ र जसले गर्दा चाहिँ थप भयावह स्थिति चाहिँ हुन सक्छ।
हजुर, जति पनि सङ्क्रमित भेटिएका छन् ती व्यक्तिहरूमध्ये अधिकांश सङ्क्रमित चाहिँ जो क्वारेन्टिनमै बसेका थिए, क्वारेन्टिनमा बसेका व्यक्तिहरूको परीक्षण गर्दा उनीहरूमा सङ्क्रमण देखिएको छ, होइन त?
एकदमै अहिले जति पनि 215 जनामा लगभग सबैजना नै क्वारेन्टिनमा बस्नु भएकोलाई देखेको, पहिलो 3जना चाहिँ निको भएर फर्किसक्नु भएको अवस्था छ भने 215 जना चाहिँ सबै चाहिँ क्वारेन्टिनमा बस्नु भएको मानिसहरूमा सङ्क्रमण देखिएको छ भने अब क्वारेन्टिनमै बस्नुभएको मानिसहरूको चेक अझै भएको छैन।
हजुर।
PCR परीक्षण भनेपछि समुदाय स्तरमा परीक्षण भएकै छैन। यदि समुदाय स्तरमा परीक्षण हुने भने पनि समुदाय स्तरमा पनि भेटिन सक्ने सम्भावना रौतहट जिल्लामा एकदमै धेरै छ। अब ढिलो परीक्षण हुन्छ त्यति धेरै फैलिन सक्ने जोखिम चाहिँ रौतहट जिल्लामा रहेको छ।
हुन्छ बालविक्रम, सुरक्षित रहेर रिपोर्टिङ गरिरहनुहोला। हामी तपाईँसँग थप अपडेट पक्कै पनि लिनेछौँ र यो जानकारीका लागि धन्यवाद। यति बेला टिभी जर्नलिस्ट बालविक्रम कार्की हामीसँग रौतहटबाट जोडिनु भएको थियो। रौतहटको पछिल्लो अवस्थाको बारेमा जानकारी लियौँ र समग्रमा उहाँले दिएको जानकारी अनुसार अहिलेसम्म 215 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण रौतहटमा देखिएको छ र यसमध्ये विशेष गरी रौतहट जिल्लाको स्नात नगरपालिका र राजपुर नगरपालिका अझ बढी रौतहटमा हटस्पटको रूपमा देखिएको छ। त्यहाँ सङ्क्रमितको सङ्ख्या बढी छ र यति सङ्क्रमणको दर बढिरहँदा अहिले रौतहट जिल्लामा भने परीक्षण किटको अभाव देखिसकेको स्थिति छ। सम्भवतः आजबाटै परीक्षण रोकिने सम्भावना रहेको भनेर टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले जानकारी दिनुभएको छ। यस विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण होस्। परीक्षणको दायरा बढ्नुपर्ने स्थितिमा अझ बढी रोकियो भने अझ बढी यो भयावह हुने स्थिति देखिन्छ, किनभने अहिले पछिल्लो समय क्वारेन्टिनमा रहेका व्यक्तिहरूमा परीक्षण केन्द्रित भएको छ। जो भारतबाट आउने व्यक्तिहरू क्वारेन्टिनमा बसेका छन् ती व्यक्तिहरूमा परीक्षण केन्द्रित भइरहँदा समुदाय स्तरमा व्यापक रूपमा परीक्षण हुन सकेको छैन। यो अवस्थामा समुदाय स्तरमा परीक्षणको अभाव नभइरहँदा, परीक्षण नभइरहँदा अहिले नै परीक्षण किटको अभाव हुनु यो भोलिका दिनमा अझ बढी जोखिम हुन सक्छ। यसतर्फ सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ।
Lockdown express